सबैजनामा नमस्कार। आज तपाईहरुलाई नेपालको सन्दर्भमा उमेर विशिष्ट प्रजनन दरको बारेमा छलफल गर्नका लागि तपाईहरुको माझमा उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबैजनालाई मेरो भुइँसरी नमस्कार। र अर्को अर्थमा पनि भन्न सकिन्छ कि विशिष्ट उमेर अनुसारको विशिष्ट प्रजनन दर भन्नाले के बुझ्नुहुन्छ, यस विषयमा पनि म छलफल गर्नेछु। र त्यसै गरी नेपालमा उमेर विशिष्ट प्रजनन दरको विश्लेषण पनि कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई आज म जानकारी दिँदैछु। र खास गरी यो त कुनै निश्चित स्थानमा तोकिएको समयमा प्रति हजार निश्चित उमेर समूहका विवाहित महिलाहरूको त्यही उमेर समूहमा जन्माएका जीवित बच्चाहरूको सङ्ख्या, उमेर तथा चाहिँ उमेरलाई चाहिँ विशिष्ट प्रजनन दर, एज स्पेसिफिक फर्टिलिटी ऱ्याङ्क भनिन्छ, रेट भनिन्छ। उमेर प्रजनन दरलाई प्रभाव पार्ने चाहिँ महत्त्व तत्त्वहरू चाहिँ के के हुन् त भन्ने विषय पनि रहन्छ। महिला निश्चित उमेरभित्र मात्रै प्रजनन गर्न सक्ने हुँदा कुनै उमेरमा उच्च प्रजनन दर पनि हुन्छ भने कुनै कुनैमा न्यून पनि हुन सक्छ। सामान्यतया महिलाहरूले 15देखि 48 वर्षसम्म प्रजननका लागि योग्य रहन्छन्। खास गरी मुख्य गरी 20देखि 30 वर्षका बिचमा प्रजनन उच्च हुन्छ। कारण के हो भनेर भन्दाखेरि समय र उमेर भनेको त महिलाको उच्च प्रजनन क्षमता पनि हुनसक्छ। त्यस्तै 20 वर्ष अगाडिको सन्तान उत्पादन र क्षमता कम हुन्छ भने 30 वर्षको उमेरपछिको चाहिँ सन्तान उत्पादन क्षमता बिस्तारै ह्रास हुँदै जान्छ। ह्रास हुँदै जान्छ भनेर भन्नाले के हो भन्दाखेरि अलिकति कमजोर हुँदै जान्छ। 2068 सालको जनगणना अनुसार प्रति हजारमा 15देखिको 19सम्म र 81 वर्ष र 81सम्म र 20देखि 24मा 187 र 25देखि 29मा 126 र 30देखि 34 वर्षमा 71 र 35देखिको 38मा 35 छ भने 40देखिको 44 वर्षको उमेरमा चाहिँ 14 र 45देखि 49 वर्षको उमेरमा 5 मात्र रहेको देखिन्छ। नेपालमा प्रत्येक उमेरको विशिष्ट प्रजनन दरको स्तर र प्रविधिको बारेमा भन्नुपर्दाखेरि चाहिँ उमेर समूह जस्तो 15देखिको 19 वर्ष, 20देखिको 24 र 25देखिको 29 वर्ष र 30देखिको 34 वर्ष र 35देखिको 39 र 40देखिको 44 र 45देखिको 49 समानको हामीले तालिकामा हेर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि उमेर विशिष्ट प्रजनन दरमा 2068मा के हो भनेर भन्दाखेरि 15देखिको 19 वर्षसम्मको 81 र उमेर विशिष्ट प्रजनन दर 2078मा चाहिँ 15देखिको 19सम्म चाहिँ 64 भयो, 64 रहेको छ, जसमा अलिकति धेरै अन्तर रहेको छ, जहाँ उमेर विशिष्ट प्रजनन दर र उमेर विशिष्ट प्रजनन दर 2068 र 78मा। र 20देखिको 24 वर्षमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि 187देखिको 148सम्मको 49सम्मको आएको रहेछ। जसमध्ये माथि 15देखिको 30 वर्ष उमेरका महिलाहरूको प्रजनन चाहिँ उच्च रहन्छ। त्यसपछि चाहिँ 30देखिको माथिका उमेरका परिवार महिलाहरूको प्रजनन क्षमता चाहिँ एकदमै कम भएर चाहिँ जान्छ अथवा कम पाइन्छ। अब 20देखिको 24 वर्ष र 24देखिको 29 वर्षको उमेरको महिलाहरूको चाहिँ प्रजनन दर चाहिँ अलिकति उच्च नै रहेको हुन्छ। 45देखिको 49 वर्षको उमेरको समूहका महिलाको अत्यन्तै कम बच्चा जन्माउने हुन्छ। त्यसमा चाहिँ अलिकति मानसिक शारीरिक रूपमा पनि अलिकति कमजोर हुन्छ। त्यसो हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ अलिकति कम प्रजनन हुने, बच्चा जन्माउने चाहिँ क्षमता कम भएर जान्छ। र तथापि अर्को विषय के हो भनेर भन्दाखेरि नेपालमा कुल प्रजनन दरको प्रविधिको बारेमा चाहिँ कसरी व्याख्या गरिन्छ त भनेको कुल प्रजनन दर चाहिँ नेपालमा भएका चाहिँ कति चाहिँ सन्तान उत्पादन हुन्छ, कति चाहिँ प्रजनन भइरहेको छ त भन्ने विषयमा तपाईँहरूलाई आज म जानकारी दिँदैछु। र अर्को भाषामा के हो भनेर भन्दा कुल प्रजनन भनेको चाहिँ के हो त? खास गरी सन्तान उत्पादन गर्नुलाई नै प्रजनन भनिन्छ र नेपालमा भएका जन्म भएका प्रजनन दर उत्पादन गर्नुलाई नै कुल जन्मदर भन्ने पनि गरिन्छ। नेपालमा यसको प्रविधिको बारेमा चाहिँ कसरी चाहिँ विश्लेषण गरिन्छ त? खास गरी सामान्य अर्थमा प्रजनन फर्टिलिटी भन्नाले बच्चा जन्माउने प्रक्रियालाई नै बुझाउँछन्। तर जनसाङ्ख्यिक दृष्टिकोण अनुसार कुनै पुरुष र महिलाको दम्पतिको वास्तविक सन्तान उत्पादन उपलब्धिलाई नै हामी चाहिँ के भन्छौँ भनेर भन्दाखेरि प्रजनन दर भनिन्छ। त्यस्तै जीवनशास्त्र अनुसारको कुनै पनि जीवजन्तुको आफू जस्तै आफूमै रहेको गुणहरूको निहित भएको।
सन्तान उत्पादन वा कुनै पनि जन्म दिनु र production of the new individual of any organize हो। कुनै पनि महिलाको प्रजनन मापनलाई उसले चाहिँ जन्माएका जीवित बच्चा बच्चीको आधारमा चाहिँ जुन गरिन्छ। प्रजननलाई अर्को शब्दमा नेटिलिटी पनि भनिन्छ। एउटी महिलाले प्रजनन अवधिभर चाहिँ 15देखिको 48 वर्षसम्मको कुल जीवित जन्माएको औसत जन्म सङ्ख्यालाई चाहिँ कुल प्रजनन दर भनिन्छ। जहाँ 15देखिको 48 वर्षसम्मको उमेरमा उसले चाहिँ प्रजनन चाहिँ बच्चा जन्माउँछन्, त्यो अवस्थाको महिलाहरूलाई चाहिँ जुन कुल औसत जन्मको सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि कुल प्रजनन दर भनिन्छ। बच्चा जन्माउने प्रक्रियामा महिला र पुरुष दुवैमा उत्तिकै भूमिका रहन्छ भने भए तापनि महिलाको भूमिका प्रमुख र बढी हुने हुँदा प्रजननको अध्ययनमा महिलालाई नै धेरै अलिकति प्राथमिकता दिइन्छ, मानिन्छ। यदि कुनै महिलाले जीवित शिशु जन्माएकी छिन् भने मात्र उनलाई प्रजनन एउटा चाहिँ महिला चाहिँ के भन्छ फर्टाइल वुमन भनिन्छ, होइन। एउटी महिलाले पहिलो पटक र महिनावारी भए पश्चात गर्भधारणका लागि योग्य हुन्छन् भने यी सिलसिलामा महिनावारी बन्द नभएसम्म चाहिँ एउटा चाहिँ माइनोपोज रहन्छ, होइन। तसर्थ साधारणतया 15देखिको 49, 48 भन्दा नि 49 वर्षको प्रजनन अवस्थामा चाहिँ एउटा रिप्रोडक्टिभ स्प्यान भनेर भन्छ, त्यसलाई चाहिँ भनिन्छ। प्रजननलाई जनसङ्ख्या परिवर्तन पार्ने एउटा चाहिँ महत्त्वपूर्ण तत्त्वहरू चाहिँ के के हो त भनेर भन्दाखेरि नेपालमा कुल प्रजनन दरको प्रवृत्ति चाहिँ कस्तो छ त? 15 वर्षदेखिको 49 वर्षसम्मको उसले चाहिँ सन्तान उत्पादन चाहिँ कति गरेको छ त, कुल प्रजनन कति भएको छ त भन्ने कुरामा महिलाहरूको कुल प्रजनन अवधि भनेको 15देखिको 49 वर्षसम्म, मैले अघि पनि भने। महिलाहरूको जन्माउने प्रति हजारमा जीवित बच्चाहरूको औसत सङ्ख्यालाई चाहिँ लिन सकिन्छ। नेपालमा कुल प्रजनन दरको स्थिति प्रविधि चाहिँ खास गरी चाहिँ 15 वर्षदेखिको 49 वर्षसम्मको चाहिँ 2076मा जनगणना गर्दा चाहिँ 127 रहेको छ। अब 20देखिको 24सम्ममा कति छ त भनेर भन्दाखेरि 20 वर्षदेखि 24सम्ममा 266 र 25देखिको 29सम्ममा 229 र 30देखिको 34 वर्षमा 160 र 35देखिको 39मा 94 र 40देखिको 44मा 37 र 45देखिको 49मा चाहिँ मात्रै 15 रहेको छ। यो के हो भनेर भन्दाखेरि 45देखिको 49 वर्षसम्ममा चाहिँ उसले चाहिँ के गर्यो भनेर भन्दाखेरि अलिकति कम बच्चा प्रजनन भयो, सन्तान उत्पादन एकदमै कम भयो। त्यसो हुँदा जुन 15 वर्षदेखिको 29 वर्षसम्मको चाहिँ एउटा 19 वर्षसम्मको चाहिँ एउटा फरक रह्यो, होइन। त्यो अवधिमा चाहिँ धेरै बच्चा जन्माउने हुन्छ, तर 45देखिको 49 वर्षसम्ममा चाहिँ एकदमै कम चाहिँ यहाँ यो तथ्याङ्कले देखाउँछ। र 2001मा चाहिँ जनगणना गर्दाखेरि 15देखिको 19 वर्षसम्मको चाहिँ 110 मात्रै रहेको छ। अब त्यसलाई चाहिँ ठ्याक्कै 45देखिको 49सम्मको दृष्टिकोणमा हेर्दाखेरि त्यो वर्षमा हेर्दाखेरि चाहिँ 7 जना मात्रै रहेको छ। अब यसरी चाहिँ घट्दै गइरहेको छ क्या। अब 2006मा पनि के छ भनेर भन्दाखेरि 15देखिको 19 वर्षसम्मको चाहिँ महिलाहरूले चाहिँ 98 चाहिँ बच्चा जन्माएको छन्। तर 45देखिको 49 वर्षका महिलाहरूले चाहिँ के गरेका छन् भनेर भन्दाखेरि मात्रै त्यो 2001मा जुन गणना गर्दाखेरि 2001मा चाहिँ जनगणना गर्दाखेरि चाहिँ 7 थियो र 2006मा चाहिँ जनगणना गर्दाखेरि चाहिँ 45देखिको 49 वर्षको सम्मको चाहिँ मात्रै 2 जना मात्रै तथ्याङ्कले देखाएको छ। र अर्को कुरो के हो भनेर भन्दाखेरि तपाईँहरूको महिलाहरूमा एउटा चाहिँ जति उमेर बढ्दै गयो त्यति प्रजनन शक्ति चाहिँ एकदम सन्तान उत्पादन चाहिँ कम हुने गर्दछ। अब तथ्याङ्कमा हेर्दाखेरि कुल प्रजनन उच्च रहेको तर पछिल्लो समयमा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ घट्दै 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 गइरहेछन्, आइरहेछन्, होइन। अघि पनि मैले भनिरहेको छु, एकदमै घट्दै आइरहेछ। 4 दशक अगाडि चाहिँ जन्मदर घटाउने कार्यक्रमको थालनी भएको थियो।
त्योभन्दा अगाडि। तर हालसम्म उच्च प्रजनन रहनुको मुख्य कारण भनेको उच्च बाल मृत्युदर रहनु पनि हो। महिला शिक्षाको कमी हुनु र बढी अलिकति छोराको सन्तान के भन्छ आकर्षितको लागि पनि अब त्यो भइरहेको छ। अब अहिले पछिल्लो समय भनेको एउटा छोरा र छोरी होइन चाहिँ जन्मिसके पछाडि मान्छेहरूले जन्माउँदै जन्माउँदैन, प्रजनन हुँदै हुँदैन होइन, एउटा चाहिँ स्थायी साधन चाहिँ प्रयोग गरिहाल्छन् उनीहरूले चाहिँ होइन। त्यसो हुँदाखेरि पनि पछिल्लो समय चाहिँ जन्मदर चाहिँ घट्नु चाहिँ घटेको हो। पहिला जति चाहिँ सन्तान उत्पादन हुन्थ्यो त्यो चाहिँ अहिलेको समयमा चाहिँ एकदमै कम छ। र अर्को कुरो के हो भनेर भन्दाखेरि नेपालमा पेसा अनुसारको एउटा चाहिँ भिन्नता सन्तान उत्पादनको लागि पनि फरक फरक किसिमको छ। यसमा चाहिँ अब कोही चाहिँ अब धेरै सन्तान उत्पादन गर्ने एउटा चाहिँ अशिक्षाको कारणले पनि, र पछिल्लो समय अहिलेको अवस्थामा हेर्दाखेरि त अशिक्षाको त त्यो कुरा नगरौँ, प्रायः जसो अहिलेको त यस्तो कुराहरूमा त हरेक हरेक चाहिँ एनजिओ आइएनजिओहरूले चाहिँ एउटा शिक्षा प्रदान गरिराखेको छ। त्यसो हुँदाखेरि पनि अहिले धेरै कुराहरूको शिक्षा चाहिँ आइरहेको छ प्रजनन सम्बन्धीको चाहिँ। र के हो भनेर भन्दाखेरि एउटा पेसागत अनुसारको प्रजनन भिन्नताको चाहिँ विश्लेषण चाहिँ कसरी गरिन्छ त भनेर भन्दाखेरि सबै मानिसहरूमा एक किसिमको प्रजनन हुँदैन, यो कन्फर्म हो। प्रजनन नयाँ सन्तानको जन्म दिने र प्रक्रियासँग सम्बन्धित छ। प्रजनन एक जैविक घटना हो जुन चाहिँ बायोलोजिकल फेनोमेनन भन्ने पनि गरिन्छ, जुन यौन सम्पर्क चाहिँ बीजीकरण भनिन्छन्। त्यसमा चाहिँ गर्भधारण हुँदै नव जीवनको उत्पत्तिमा गएर चाहिँ टुङ्गिन्छ। मानव एक चेतनशील प्राणी हो, तसर्थ मानवीय चेतना तथा दैनिक व्यवहारहरूको आदिले प्रजनन प्रक्रियामा भिन्नता ल्याउने गर्दछ। सामाजिक तथा आर्थिक पक्ष, शिक्षाको स्तर, जात, पेसा तथा ग्रामीण सहरी क्षेत्र अनुसार प्रजननको अवस्था फरक फरक हुन्छ। त्यस्ता मानिसहरूको खानपिन, स्वास्थ्य, रहनसहन, उमेर, मूल्य र मान्यता, परिवार नियोजनका साधनहरूको प्रयोगले, भौगोलिक परिवेश आदिले पनि समेत प्रजननको भिन्नता ल्याउने काम गर्दछ। अब मैले अघि नै पनि भनेको थिएँ, यो के हो भनेर भन्दाखेरि एउटा चाहिँ शिक्षाको कारणले पनि हो र एउटा मान्छेहरू चाहिँ के भन्छ त सहरीकरण भइसके, एकअर्कामा सहरीकरण भइसके। सहरमा चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ अस्थायी साधनहरू चाहिँ प्रयोग गर्ने, स्थायी साधनहरू चाहिँ प्रयोग गर्ने भएकोले गर्दाखेरि चाहिँ आफ्नो तरिकाले चाहिँ यहाँ चाहिँ पेसागत अनुसारले प्रजननलाई विश्लेषण गर्न सकिन्छ। अब पेसा र प्रजनन विषयमा चाहिँ हामीले चाहिँ के भनेर भनिन्छ भन्दाखेरि त फर्टिलिटी एन्ड अकुपेसन भनेर भनिन्छ इङ्ग्लिसमा होइन। महिला तथा पुरुषको पेसाले पनि प्रजननमा अलिकति असर पर्न सक्छ। कृषि पेसामा संलग्न महिलाको तुलनामा अन्य पेसामा संलग्न महिलाको प्रजनन दरमा एकदमै कम हुन्छ, किनभने खेतमा काम गर्यो दुनियाँथरी थाकेको अनुहार होइन, थाकेको चाहिँ एउटा चाहिँ शरीर हुन सक्छ। कृषिभन्दा चाहिँ अन्य पेसामा संलग्न मानिसहरूका आर्थिक सामाजिक स्तर केही माथि चाहिँ अफिसियल पेसामा संलग्न चेतनाको स्तर समेत फराकिलो हुने हुँदाखेरि उनीहरूको चाहिँ आफ्नो परिवारप्रति चाहिँ के हुन्छ त भन्दाखेरि आकर्षित हुन्छ र थोरै सन्तान उत्पादन गर्नेमा चाहिँ उनीहरूले जोड दिइरहेको हुन्छ क्या। जसकारण प्रजनन फरकमा हुने गर्दछ। नन अफिसियल पेसामा संलग्न मानिसहरूको चेतना र आर्थिक अवस्थामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि अलिकति कमजोर हुने हुन्छ। त्यसो हुँदा धेरै सन्तान जन्माउनका लागि उनीहरू चाहिँ उत्साहित हुन्छन्, पुग्छन्। एउटा चाहिँ अशिक्षाको कारणले पनि हो नि त यस विषयमा त। यसबाट उनीहरूको सामाजिक आर्थिक र अवस्था पनि एउटा चाहिँ कमजोर हुन्छ र महिलाको आर्थिक अवस्था पनि कमजोर हुन्छ। नेपालमा सन् 1995मा पेसागत रूपमा प्रजनन भिन्नता चाहिँ के के रहेछ भनेर भन्दाखेरि त्यसमा चाहिँ जनगणना गरेका थिए। पेसागत रूपमा र औसत जीवित जन्म चाहिँ के भयो त भने एउटा प्रोफेसनल टेक्निकलमा गर्नेहरूको चाहिँ 1.6, प्रशासनमा काम गर्नेको 1.6 र पुराहित चाहिँ 106 र व्यापारीहरू हुन्छ नि जुन व्यापार गर्नेहरूको व्यवसाय एउटा बिजनेसहरूको चाहिँ एउटा 2.7 र जुन सेवा दिने हुन्छ सेवा कार्यकारी भनिन्छ त्यसलाई चाहिँ 2.4 र कृषि पेसामा 2.7। अब यहाँ के रह्यो भनेर भन्दाखेरि कृषि र व्यापार गर्नेको चाहिँ अलिकति बढी सन्तान उत्पादनमा जोड दिन्छ भन्ने कुरा यहाँनिर तथ्याङ्कले देखाउँछ। उत्पादन र मजदुरको चाहिँ 2.3 र अन्यमा चाहिँ 2.1 पनि रहन्छ र कुलमा चाहिँ हामीले 2.7 चाहिँ औसतमा चाहिँ यो तथ्याङ्कले जुन चाहिँ 1995मा गरेको प्रजनन दरको जनगणनामा चाहिँ हामीले त्यो देख्न सक्छौँ। र अर्को कुरो के हो भनेर भन्दाखेरि चाहिँ कृषि र व्यापार पेसामा सहभागिता महिलाहरूको औसत चाहिँ 2.7 रहेको छ, जुन चाहिँ सबैभन्दा उच्च रहेको छ। अब प्रोफेसनल प्राविधिक प्रशासकीय कार्यान्त पेसामा सहभागी महिलाहरूको प्रजनन दर चाहिँ 1.6 रहेको छ, जुन चाहिँ सबैभन्दा अलिकति कम छ। अफिसियल काम गर्नेहरू भयो नि त, तिनीहरूसँग चाहिँ धेरै ज्ञानहरू छ नि त, त्यसो हुँदाखेरि उनीहरूसँग चाहिँ अलिकति कम नै सन्तान उत्पादनमा जोड दिन्छ, किनभने उनीहरू त आकर्षित हुन्छ, थोरै सन्तान होइन चाहिँ थोरै सन्तानहरू चाहिँ उत्पादन गर्ने, प्रजनन चाहिँ एउटा चाहिँ सन्तान उत्पादन गर्ने कुरा चाहिँ उनीहरूले चाहिँ थोरै सन्तान देखिन्छ। र जस अन्तर्गत मानिसको पेसा व्यवसायले उनीहरूको प्राप्त गर्ने शिक्षाको स्तरले पनि भूमिका खेलेको हुन्छ। हाम्रो शिक्षा हासिल गरेका मानिसहरूले राम्रै पेसा र व्यवसाय गर्छन्, उनीहरूको आम्दानी पनि राम्रो हुन्छ। विशेष गरी सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको विभिन्न व्यवसाय र राम्रो रोजगारीमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि संलग्न रहेको हुन्छ। र त्यस्ता मानिसहरूको कार्य व्यस्तताका कारणले पनि धेरै सन्तान जन्माउन नचाहेका हुनाले प्रजनन दर पनि कम हुने गर्दछ। जस्तो धेरै सन्तान जन्मिसके पछाडि त उनीहरूलाई समय दिनु पर्यो, पालन गर्नु पर्यो, पोषण गर्नु पर्यो होइन, त्यतिकै छोड्नु भएन। त्यसो हुँदाखेरि पनि अफिसियल मान्छेहरूले चाहिँ त्यो कुराहरू चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ बुझिरहेको हुन्छ। त्यसो हुँदा उनीहरूको हातमुख जोड्ने चाहिँ धौधो परिरहेको बेलामा चाहिँ उनीहरूको अन्य गदा लज्जात्मक कारणको परिवार नियोजनका साधनहरू किनेर प्रयोग गरिरहेको हुन्छ। कमैले मात्र चाहिँ गर्छन्। एउटा अब यहाँ कुरा रह्यो के भनेर भन्दाखेरि जुन कृषि पेसा र व्यापारीहरूको पनि कुरा रहन्छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने धेरैजसो मानिसहरू कृषि पेसामा लागेका हुन्छन्, यो कन्फर्म हो। यो पेसामा धेरै जनशक्ति आवश्यकतामा पर्ने हुँदा जस्तो सुकै सन्तान जन्मे पनि धेरै हुँदैनन्। त्यसैले त्यो पेसा गर्नेको प्रजनन दर पनि के हुन्छ त भन्दाखेरि उच्च हुन्छ। अब उनीहरूले त सन्तान उत्पादन गरेको गरेकै गर्ने भए, त्यो किन भनेर भन्दाखेरि उनीहरूले चाहिँ काम गर्नका लागि सहज हुने भए, त्यसो हुँदाखेरि पनि उनीहरूलाई चाहिँ सहज हुने भए। र त्यसो गर्दाखेरि त्यो सन्तान उत्पादन गर्ने चाहिँ जुन प्रजनन दर हुन्छ त्यो चाहिँ उच्च हुने भयो क्या। सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू सन्तान उत्पादन जुन हुर्काउन चाहिँ अलिकति के हुन्छ भन्दा त बढी खर्च लाग्छ होइन। रोजगारी महिलाहरूले चाहिँ आफ्नो बच्चा हुर्काउनका लागि बच्चा हेर्ने मानिस वा शिशु स्याहार केन्द्रमा चाहिँ राख्दछन्। यस्ताका लागि चाहिँ एकदमै धेरै कम चाहिँ रकम पनि लाग्दछ। अब यस विषयमा तपाईँहरूलाई मैले जानकारी दिएँ, जुन चाहिँ एउटा प्रजनन दरको नेपालको स्थितिमा के छ, के थियो त भन्ने कुरा चाहिँ मैले जानकारी दिएको छु। यो भिडियोमा सकेसम्म मैले अलिकति छिटो तरिकाबाट तपाईँहरूलाई जानकारी दिने जमर्को गरेँ, तलमाथि भयो होला, त्यसको लागि म माफी चाहन्छु। हस् त, धन्यवाद।